गत वर्ष श्रावण 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या भएको हो। निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्दा सरकारले सबैभन्दा बढी आलोचना खेप्नु परेको छ। तर सरकारका जिम्मेवार मन्त्रीहरूले यो विषयमा पटक पटक हल्का अभिव्यक्ति दिने गरेका छन्। अझ गृहमन्त्री रामबहादुर थापाले त संसदको रोस्टममा उभिएर पनि यो विषयमा हल्का टिप्पणी गरेका छन्।
नारीमाथि हुने शोषण, यौन हिंसाहरू चाहिँ एउटा त्यो सामाजिक चिन्तनमा चाहिँ त्यो समाजको चाहिँ चिन्तन कहाँ छ, सामन्ती चिन्तन, त्यो एउटा पुँजीवादी चिन्तनले महिलाहरूमाथि एकातिर त महिलाहरूलाई चाहिँ एउटा भोग विलासको साधनको रूपमा चाहिँ उपभोग गर्ने, उपयोग गर्ने चाहिँ एउटा सामन्ती चिन्तनले त्यो गर्छ। अर्को चाहिँ पुँजीवादी चिन्तनले चाहिँ महिलाहरूलाई चाहिँ एउटा नाफाको वस्तुको रूपमा, एउटा मालको, एउटा कमोडिटीको रूपमा त्यसले प्रयोग गर्छ।
यस्ता हल्का अभिव्यक्तिका कारण विवादित बन्दै आएका गृहमन्त्री थापाले पछिल्लो पटक मंगलबार पत्रकार सम्मेलन गरेर पनि उस्तै अभिव्यक्ति दिए।
हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनछौँ।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको एक वर्ष बितिसक्दा पनि हत्यारा पत्ता लगाउन नसक्दा र जिम्मेवारी मन्त्रीहरूले हल्का अभिव्यक्ति दिँदा महिला अधिकार कर्मीहरू आक्रोशित बनेका छन्।
जुन खालको अभिव्यक्तिहरू दिनुभएको छ यो चाहिँ नि 51% महिलाको लागि चाहिँ नि यो चाहिँ नि एकदमै दुःखपूर्ण अभिव्यक्ति भयो र यो महिलाहरू चाहिँ नि सुरक्षित छैनन् है यो देशमा भन्ने कुराहरू पनि देखियो।
महिला अधिकार कर्मीले मात्र होइन, गृहमन्त्री थापाको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा पनि उत्तिकै आलोचना भइरहेको छ। मन्त्रीहरूका अभिव्यक्तिले अपराधीहरूको मनोबल वृद्धि हुने र दण्डहीनता बढ्दै जाँदा महिला झनै असुरक्षित बन्दै गएको अधिकारकर्मीको भनाइ छ।
अत्यन्तै यसमा चाहिँ एउटा यो खेदयुक्त कुरा हो होइन, किनभने कसले बोल्यो भन्ने कुराले मतलब त्यो कुराले धेरै ठुलो अर्थ राख्छ।
उनीहरूले गृहमन्त्रीको अभिव्यक्तिले कानुनी राज्यकै उपहास गरेको टिप्पणी गरे।
र दुःख लाग्दो कुरा पनि कस्तो खालको भन्दाखेरि त्यो पोजिसनमा भएको मान्छेले त्यो दिनु भनेको चाहिँ अब म चाहिँ शान्ति सुरक्षा खासै गर्न सक्दिनँ, तिमीहरू आफ्नै हिसाबले गर्छौ भने गर, गरे हुन्छ, ठिकै हो, यो यस्तो भइरहेकै कुरा हो, यो सामान्य कुरा हो भनेर त्यस्तो कुरालाई पनि एउटा आपराधिक घटनालाई उहाँले चाहिँ सामान्यीकरण गर्नु भएको छ। र यसलाई चाहिँ राज्यले नै यसरी लिनु, गृहमन्त्री जस्तो मान्छेले यसरी अभिव्यक्ति दिनु भनेको चाहिँ अब यसलाई चाहिँ हाम्रो देशमा कानुनी राजमाथि प्रश्न उठ्ने कुरा हो।
निर्मला पन्त बलात्कार र हत्याकाण्ड नेपालमा भएको दर्दनाक हत्याकाण्डमध्ये एक हो। त्यति मात्र होइन, यो हत्याकाण्डको छानबिनको माग गर्दै भएको विरोध प्रदर्शनमा गोली लागि थप एक युवकको समेत मृत्यु भएको थियो। क्यामेरामा गौरव अधिकारी र जय तामाङका साथ लालकुमार मोक्तान, काठमाडौँ।